रोगले हैन, पैसाले मार्दैछन्। यस्तै दुखान्त वाक्य समेटिएको छ बिष्णु माया सार्कीको पीडा। सुनिन्छ देशमा स्वास्थ्य सबैको अधिकार हो, तर मोरङको सुन्दर हरैचा पारकी बिष्णु माया सार्कीका लागि यो अधिकार सपना जस्तै बनेको छ। सामान्य पेट र ढाड दुख्ने समस्याले थलिएकी उनी अहिले अस्पतालका शैयामा पित्त थैलीको स्टोन लिएर छटपटाइरहेकी छिन्। डाक्टरको सिधा सल्लाह छ, तत्काल शल्यक्रिया गर्नुहोस्, ढिलो गरे ज्यान जान सक्छ, तर पैसा छैन। जसोतसो गाउँघरमा घुमेर थोर बहुत चन्दा सङ्कलन गरियो, औषधि केही खर्च जुट्यो, तर अपरेसन त्यो त उनीहरूको जीवनभरिको आम्दानीले पनि सम्भव छैन। उनका श्रीमान लालबहादुर सुयल सार्कीले अन्ततः समाज र जनप्रतिनिधिसँग सहयोगको याचना गरे। जीवन बचाउन आँसुसँगै अपिल गरे, सांसदज्यू तपाईँ नै हामी जस्तो गरिबको सहारा हुनुहुन्छ।
सर सुनिल शर्माजी या यहाँको अब माननीय दुनियाँलाई गरिराख्नु भएको छ सहयोग। अनि म त भगवान् जस्तो मानेर सरसित पनि म पनि अलिकता सहयोग मागौँ भन्ने हिसाब किताबले उ गर्दैछु। म त्यति बोल्न पनि जान्दिनँ, अब पढे लेखेको पनि होइन। अनि त्यसले गर्दाखेरि म त आपतमा परेँ सर। अब
मेरी श्रीमतीलाई बचाइदिनुस्, उनको आवाज सुनेर काम गरे स्थानीय समाजसेवी राजेन्द्र दाहालले। दाहालले तत्कालीन सङ्घीय सांसद तथा नोबेल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल कुमार शर्मासँग बिष्णु मायाको उपचार निशुल्क गरिदिन अनुरोध गरेका छन्। समाजसेवी दाहालले भने, उपचार नपाएर कोही आमाले ज्यान गुमाउनु पर्ने अवस्था हाम्रो समाजको लागि लज्जा हो। हामी सबैको सहकार्यले जीवन बचाउन सकिन्छ।
थलिरहेको अवस्थामा उहाँले हामीसँग धेरै सहयोगको अपेक्षा गर्नुभयो र हामीले योभन्दा अगाडि पनि एक दुईपल्ट त उहाँलाई हाम्रै तरिकाबाट उपचार गराइयो, तर त्यति गर्दा गर्दै पनि उहाँको खर्चले मेन्टेन गर्न नसकेपछि हाम्रो लालबहादुर दाईले भन्नुभयो, मैले अब केही गरेर श्रीमतीको उपचार गर्न नसक्ने अवस्थामा पुगेँ भाइ, अब तपाईँहरूले कहाँ कहाँ छ सहयोग गरिदिनु पर्यो भन्दै जाँदाखेरि हाम्रो यसै क्षेत्रका माननीय डाक्टर सुनिल कुमार शर्मा, जो एउटा सारा जनताको भगवानको रूपमा उहाँले आज काम गरिरहेको र उहाँको आफ्नै क्षेत्रमा यस्तो परिरहँदा मैले उहाँलाई जानकारी गराएँ, लु तुरुन्त उहाँको उपचार गर्नुपर्छ, उहाँको आर्थिक अवस्था छैन भने म 100% छुट गरिदिन्छु र उहाँलाई उपचार म गराइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो।
सौभाग्यवश डाक्टर सुनिल कुमार शर्माले उक्त पीडादायी अवस्थाप्रति संवेदना जनाउँदै बिष्णु मायाको निशुल्क उपचारको जिम्मा लिने सहानुभूति व्यक्त गरेका छन्। परिवारको अनुहारमा आशा फर्किएको छ। यो सन्दर्भले केवल बिष्णु मायाको कथा मात्र होइन, हजारौं आर्थिक अभावले अस्पतालको ढोका पार नगरेका नेपालीहरूको पीडा बोलेको छ। हामी सबैको सामूहिक प्रयासले एउटा आमा, श्रीमती, छोरी, दिदी, बहिनीको जीवन बचाउन सक्छ। यो केवल बिष्णु मायाको कथा होइन, यो हामी सबैको उत्तरदायी हो। जीवन जोगाउन हामी साथ छौँ भन्ने भावनाले सबैले देखाउनुहोस्। मोरङको सुन्दर हरैचाबाट एलेन गजदारको रिपोर्ट।